यसले गर्दा डाटा पनि बचत हुन्छ, डाटा पनि छिटो सकिँदैन। यसले गर्दा तपाईको ब्याट्री पनि कम सकिन्छ। यदि तपाईको मोबाइलमा जस्तै यहाँ हेर्न सक्नुहुनेछ, हेर्नु सेटिङ्स, यसमा क्लिक गर्छु। हेर्नु क्लिक गरेर, अब क्लिक गरेपछि यहाँ हेर्न सक्नुहुनेछ यो सामसुङको मोबाइल छ। अरू पनि मोबाइलमा तपाईँ सर्च गरेर यहाँ जान सक्नुहुनेछ। Apps that can always use data, यो के छ, यो कसरी काम गर्छ अनि यसलाई कसरी युज गर्ने हेर्नु म बताउन गइरहेछु। ल त सेटिङमा कसरी जाने हेर्नु म बताउन गइरहेछु अनि गरेर पनि देखाउन गइरहेछु, युज गरेर पनि देखाउन गइरहेछु। यदि अरू मोबाइल छ भने हेर्नु त्यो पनि म भन्नेछु कसरी जाने। यसलाई सही तरिकाले युज गर्नुभयो भने डाटा पनि बच्छ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ सेटिङ्स, यसमा क्लिक गरेर, अब क्लिक गरेपछि यस्तो देखा पर्छ। यस्तो देखा परेपछि यहाँ हेर्न सक्नुहुन्छ कनेक्सन्स लेखेको छ, यसमा क्लिक गर्छु। हेर्नु क्लिक गरेँ, अब क्लिक गरेपछि यस्तो देखा पर्छ। अब यस्तो देखा परेपछि यहाँ हेर्न सक्नुहुन्छ डाटा युजेज लेखेको छ, यसमा क्लिक गर्छु। हेर्नु क्लिक गरेँ, अब क्लिक गरेपछि यस्तो देखा पर्छ। अब यस्तो देखा परेपछि यहाँ हेर्न सक्नुहुन्छ डाटा सेभर लेखेको छ, यसमा क्लिक गर्छु। क्लिक गरेँ, अब क्लिक गरेपछि यहाँ हेर्न सक्नुहुनेछ apps that can always use data यो लेखेको छ। अब यसमा क्लिक गर्छु। हेर्नु क्लिक गरेँ, अब क्लिक गरेपछि यहाँ हेर्न सक्नुहुन्छ एप्सहरू छन्। यो किन दिएको छ, यो किन दिएको छ भने यहाँ हेर्न सक्नुहुन्छ। म ब्याक जान्छु एकचोटि, हेर्नु ब्याक आएँ। अब ब्याक आएपछि यहाँ हेर्न सक्नुहुन्छ टर्न अन now, हेर्नु यसमा क्लिक गर्छु दायाँ साइड। हेर्नु क्लिक गरेँ, अब क्लिक गरेपछि यहाँ हेर्न सक्नुहुन्छ यो डाटा सेभर अन भइसकेको छ। अब यसमा जान्छु apps that can always use data, यसमा क्लिक गरेँ। अब क्लिक गरेपछि यहाँ हेर्न सक्नुहुन्छ जति एप्सहरू छन् ती सबै ब्याकग्राउन्डमा चल्दैन। यो डाटा सेभर अन गरेपछि जुन म अहिले डाटा सेभर अन गरेँ, तर यदि तपाईँ जुन एपलाई ब्याकग्राउन्डमा चलाउन चाहनुहुन्छ त्यसलाई यहाँबाट यसरी अन गर्न सक्नुहुन्छ। हेर्नु जस्तै यहाँ हेर्न सक्नुहुन्छ अल्फा पे लेखिएको छ, यसमा क्लिक गर्छु, वा एआई भिडियो जेनेरेटर लेखिएको छ, यसमा क्लिक गर्छु। हेर्नु क्लिक गरेँ, अब क्लिक गरेपछि यहाँ हेर्न सक्नुहुन्छ यो अन भइसकेछ। र अल्फा पेलाई पनि अन गर्छु। हेर्नु यसमा क्लिक गरेँ, अब क्लिक गरेपछि यहाँ हेर्न सक्नुहुन्छ यो पनि अन भइसकेछ। अब यो दुवै एप ब्याकग्राउन्डमा चल्छ, डाटा सेभर अन भए पनि चल्छ। यसरी तपाईँ पनि कुनै पनि एपलाई अरू एपलाई यसरी ब्याकग्राउन्डमा चलाउन चाहनुहुन्छ भने तपाईँ चलाउन सक्नुहुन्छ यहाँबाट अन गरेर। बाँकी सबै एप्सहरू ब्याकग्राउन्डमा चल्दैन, बन्द हुन्छ। यसरी नै डाटा सेभर अन गरेर तपाईँ जरुरी जुन आवश्यक एपहरू छन् त्यो ब्याकग्राउन्डमा चलाउन सक्नुहुन्छ। बाँकी सबै एपहरू ब्याकग्राउन्डमा बन्द राख्न सक्नुहुन्छ। यसले गर्दा डाटा पनि बचत हुन्छ, डाटा पनि छिटो सकिँदैन। यसले गर्दा तपाईँको ब्याट्री पनि कम सकिन्छ, कम खपत हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ म कुनै कुनै एपलाई अन राखेको छु। यी एप्सहरू जुन जुन एपलाई म अन राखेको छु ती एपहरू ब्याकग्राउन्डमा चल्छ अनि कुनै मेसेज आउँदा यसमा आउँछ। बाँकी अरू एप्सहरू जुन जुन एपहरू छन् ती ब्याकग्राउन्डमा चल्दैन अनि कुनै मेसेज आयो भने त्यो आउनु ढिलो हुन्छ वा आउँदैन। जुन एप ब्याकग्राउन्डमा चल्दैन ती एप्सहरूमा मेसेज पनि नआउन सक्छ वा आउँदैन। जस्तै यहाँ हेर्न सक्नुहुनेछ म अरू एप्सहरू अन गरेर राखेको छु, यहाँ हेर्न सक्नुहुनेछ। हेर्नु यसरी तपाईँ पनि गर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुनेछ युट्युबलाई पनि अन राखेको छु। यी सोसल मिडियाहरूलाई तपाईँ अफ राख्न सक्नुहुन्छ, यसले केही पनि फरक पार्दैन। तर जुन एप धेरै जरुरी छ ती एपहरूलाई यहाँ अन गर्दा राम्रो हुन्छ, किनकि ब्याकग्राउन्ड र मेसेज अरू पनि कुरा आउन सक्छ। जुन एपहरू धेरै जरुरी छ ती एपहरूलाई यहाँ अन गरेर राखेको छु। यसरी नै युज गर्न सक्नुहुन्छ यसलाई। हेर्नु ब्याक जान्छु अनि यो देखाउँछु। हेर्नु यहाँ, तर यहाँ हेर्न सक्नुहुन्छ टर्न अन now, data सेभरलाई अन गरेपछि सबै ब्याकग्राउन्डमा बन्द हुन्छ, तर यसलाई अफ राखेपछि सबै फेरि ब्याकग्राउन्डमा चल्न थाल्छ। यो अन गरेपछि डाटा सेभर अन हुन्छ, यो अफ गरेपछि डाटा सेभर अफ हुन्छ। यो नै डाटा सेभर हो। र अब यहाँ हेर्न सक्नुहुन्छ, हेर्नु यहाँ माथि तिनवटा कुनामा यो डट छ, यसमा क्लिक गर्छु। हेर्नु क्लिक गरेँ, अब क्लिक गरेपछि यहाँ हेर्न सक्नुहुन्छ हाइड सिस्टम एप्स छ। हेर्नु यसमा क्लिक गरेँ, अब क्लिक गरेपछि जति एप सिस्टमहरू हुन्छ ती सबै लुकाउँछ, ती सबै यहाँ देखा पर्दैन। त्यसको नाम पनि भन्नेछु। यहाँ हेर्न सक्नुहुन्छ, जस्तै हेर्नु त्यसको नाम के के छ भन्ने Samsung keyboard, Samsung cloud, Samsung push service, Galaxy store, Samsung message, Samsung camera, अरू पनि धेरै एप्सहरू छन्। अब यहाँ हेर्न सक्नुहुन्छ, जस्तै तिनवटा डटमा क्लिक गर्छु, क्लिक गरेँ, अब क्लिक गरेपछि यहाँ हेर्न सक्नुहुन्छ ती सबै सिस्टम एपहरू देखाउनको लागि सो सिस्टम एप्समा क्लिक गर्नुपर्छ। हेर्नु क्लिक गरेँ, अब क्लिक गरेपछि यहाँ हेर्न सक्नुहुन्छ जति एप्सहरू हुन्छन् ती सबै यहाँ देखा परिरहेछ, हेर्नु देखाइरहेछ। यसरी तपाईँ पनि हेर्न सक्नुहुन्छ।
अब यहाँ हेर्न सक्नुहुन्छ माथि, जस्तै हेर्नु यहाँ हेर्न सक्नुहुन्छ सो एलाउड एप्स फर्स्ट, यसमा क्लिक गरेर राख्नुभयो भने जति एप्सहरूमा एलाउड गर्नुभएछ मोबाइल डेटाको लागि, मोबाइल डाटा युज गर्नको लागि ती सबै यहाँ देखा पर्छन्। जस्तै हेर्नु म क्लिक गर्छु, क्लिक गरेँ। अब क्लिक गरेपछि यहाँ हेर्न सक्नुहुन्छ, हेर्नु यहाँ देखाइरहेछ, हेर्नु माथि सबैमा आउँछ। हेर्नु यसरी तपाईँ पनि गर्न सक्नुहुन्छ। फेरि जस्तै हेर्नु तिनवटा डटमा क्लिक गर्छु, क्लिक गरेँ। अब क्लिक गरेपछि यहाँ हेर्न सक्नुहुन्छ सर्च बाई नेम लेखेको छ, यसमा क्लिक गरेपछि नेम अनुसार यो लिस्ट आउँछ। जस्तै हेर्नु यसमा क्लिक गर्छु, क्लिक गरेँ। अब क्लिक गरेपछि यहाँ हेर्न सक्नुहुन्छ नेम अनुसार यो लिस्ट आइरहेछ, एबिसी यसरी गरेर हेर्नु। जस्तै यहाँ हेर्न सक्नुहुन्छ माथि सबैमा ए छ, हेर्नु यसरी तपाईँ पनि युज गर्न सक्नुहुन्छ। यदि अरू मोबाइल छ भने त्यहाँ कसरी जाने हेर्नु, जस्तै यहाँ हेर्न सक्नुहुन्छ कुनै पनि मोबाइल छ भने पहिला सेटिङ्स ओपन गर्ने हेर्नु। जस्तै म सेटिङ्स ओपन गर्छु, ओपन गरेँ। अब ओपन गरेपछि यहाँ हेर्न सक्नुहुन्छ यस्तो देखा पर्छ। अब यस्तो देखा परेपछि यहाँ सर्च छ, यसमा क्लिक गर्ने हेर्नु म क्लिक गर्छु, सर्च यहाँ देखा पर्छ, हेर्नु क्लिक गरेँ। अब क्लिक गरेपछि यहाँ हेर्न सक्नुहुन्छ यहाँ लेख्ने apps that can always use लेख्ने, हेर्नु जस्तै म लेख्छु एप्स that can always, हेर्नु यति लेख्ने बित्तिकै यहाँ हेर्न सक्नुहुन्छ apps that can always use data यो आइसकेको छ। यसरी आउँछ, कुनै पनि अरू मोबाइल छ भने यसरी आउन सक्छ यदि यी सेटिङ छ भने। हेर्नु यसमा क्लिक गर्छु, क्लिक गरेँ। अब क्लिक गरेपछि यहाँ हेर्न सक्नुहुनेछ, हेर्नु आइसकेछ। यहाँ हेर्न सक्नुहुनेछ तल हेर्नु apps that can always use data, यसमा क्लिक गरेँ। अब गरेपछि यहाँ हेर्न सक्नुहुनेछ आइसकेको छु। र जुन म डाटा सेभर अन अफ गरेँ यसरी नै डाटा सेभर लेखेर त्यसमा क्लिक गरेर त्यहाँ जान सक्नुहुन्छ अनि अन अफ गर्न सक्नुहुन्छ। यसरी नै आउन सक्नुहुन्छ। ल त हेर्नु म ब्याक जान्छु, हेर्नु यहाँ हेर्न सक्नुहुनेछ यसरी नै युज हुन्छ यो apps that can always use data. ल त यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु, साथै लाइक पनि गर्न नबिर्स्नु।